हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अनि पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई थाहा छैन, यसमा चाहिँ सिलाइ कटिङ सम्बन्धी थुप्रै भिडियोहरू आउनेछ। हजुरहरूले चाहिँ भिडियो हेर्नुहोला र मन पऱ्यो भनेमा चाहिँ लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। अनि यो चाहिँ मैले चाहिँ कुर्ता देखाउँदैछु नि हजुरहरूलाई, यो चाहिँ एकदमै राम्रो छ कुर्ता। अनि यो चाहिँ कस्टमरले नै ल्याउनु भएको, अनि उहाँको लागि चाहिँ मैले भित्री किनेर लिएर आइदिएको, भित्री हालिदिनु भन्नुभएको थियो, त्यही भएर भित्री लिन गएको थिएँ। अनि म चाहिँ भित्री यसको रातोको चाहिँ लिएर आएँ। अनि यो कुर्ताको चाहिँ मैले भित्री भेटिनँ कि, अनि म चाहिँ अहिले भित्रीहरू मैले राखेको छैन। अनि म चाहिँ उहाँ जसको कपडा जस्तो आउँछ त्यस्तै बाहिर गएर नै भित्री लिएर आउने छु। अनि मैले चाहिँ भित्री पाएको थिइनँ, अनि कस्टमरलाई नै लिएर आउनु भन्नुभएको थियो। उहाँले चाहिँ यस्तो हरियो ल्याउनु भएछ, यो चाहिँ अलिक गाढा छ नि त, अनि यो चाहिँ यस्तो खालको हरियो लिएर आउनु भएछ। अब यदि मैले चाहिँ यही भित्री लिएर आएर हालिदिएको भए चाहिँ उहाँहरूलाई चाहिँ मन पर्दैन थियो, किनकि उहाँ यो अलिक छुट्टै नै छ नि त, हेर्नु न कलर पनि अलिक छुट्टै छ। मैले ल्याएर हालेको भए त तपाईँले किन यस्तो भित्री हालिदिनु भयो, यस्तो नहालिदिनु, सेम ल्याएर हालिदिनु भन्नुहुन्थ्यो। तर उहाँ आफैले लिएर आउनु भइसकेपछि त उहाँलाई त हुन्छ हालिदिनु। मैले अनि यस्तो खालको रहेछ भनेको, उहाँले हुन्छ हालिदिनु भन्नुभयो। त्यही भएर अनि केही गरी हामीले चाहिँ भित्री अब सेम कलरको कहिलेकाहीँ त भेटिँदैन, कति खोज्दा पनि हुँदैन नि त, सकिएको हुन्छ होलसेल बजारतिर पनि। अनि त्यही भएर नभेटेको बेलामा चाहिँ म चाहिँ उहाँ कस्टमरलाई नै ल्याइदिनु भन्छु, अनि उहाँहरूले ल्याइदिनुहुन्छ र म हालिदिन्छु है। त्यस्तो हुँदाखेरि चाहिँ उहाँहरूले जस्तो ल्याउँदा पनि उहाँहरूलाई चाहिँ चित्त बुझ्छ। यदि हामीले चाहिँ यस्तै खालको ल्याएर हालिदिएको भए चाहिँ उहाँहरूले चाहिँ रिसाउनुहुन्थ्यो, किन यस्तो खालको अर्कै कलरको भित्री राखिदिनु भयो भनेर उहाँहरू चाहिँ रिसाउनुहुन्थ्यो। त्यही भएर म चाहिँ कस्टमरलाई नै ल्याउनु भन्छु है। उहाँहरूले चाहिँ यो 2 मिटर भित्री ल्याउनु भएछ। अब म यही हालेर चाहिँ यसलाई कटिङ गरेर अनि यो सिलाउँछु। त्यसपछिबाट चाहिँ म धागोहरू पनि लिएर आएको थिएँ। अनि धागो जति ल्याउँदा पनि कपडा सिलाउने बेलामा चाहिँ धागै मिल्दैन। अनि यस्तो धागो नमिलेर कहिलेकाहीँ त एउटा एउटा धागो खोज्नलाई नि यति टाइम लाग्छ नि, अनि मिल्दै मिल्दैन, कपडा पनि त्यस्तै हुन्छ, धागो पनि नमिल्ने हुन्छ। अनि त्यही कारणले जति भेटाएको छु मैले चाहिँ धागो चाहिँ सबै लिएर आएको छु। अनि यो कुर्ता चाहिँ मैले अस्ति नै सिलाएर पनि पठाएको थिएँ, कस्टमरलाई दिएको थिएँ। अनि उहाँलाई चाहिँ के लाग्यो भने चिरुवा चाहिँ हल्का तल भएछ भन्नुभयो। अनि यो यस्तो यो कुर्ताको चिरुवा पनि एकदमै कसैले अलि माथि चिरेको लाउनुहुन्छ, कसैले अलि तल मनपर्छ। यसको चाहिँ हल्का तल 21 इन्च राखेको थिएँ, उहाँलाई चाहिँ 20 इन्चसम्मको चाहियो अरे। अनि यसको पनि हल्का माथि 1 इन्च चिरुवा चाहिँ माथि सारिदिन्छु म। अब यस्तै कस्टमरको चाहिँ हामीले एकदमै चित्त बुझाउनु पर्ने हुन्छ। उहाँहरूलाई चाहिँ मन नपर्ने कुराहरू र उनीहरूलाई भएन भन्यो भने हामीले फेरि दोहोऱ्याएर बनाइदिनु पर्ने हुन्छ। कसैलाई अब तल चाहियो भने हामीले कुर्ताको चिरुवा भाग चाहिँ तल पनि बनाइदिनु पर्ने हुन्छ है। यसरी नै नरिसाइकन उहाँहरूले ल्याउँदाखेरि चाहिँ हामीले बनाएर दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ अनि पछि दोहोऱ्याइ दोहोऱ्याइ पनि उहाँहरूले हाम्रोमा कपडाहरू लिएर आउनुहुन्छ है। त्यसपछिबाट छ यो कुर्ता, यो पनि एकदमै सिम्पल कुर्ता छ। यो पनि कस्टमरले ल्याउनु भएको। यसको चाहिँ तल यसरी यो बोर्डर साइड छ, यहाँ तल यस्तो हल्का बोर्डर छ, अनि त्यसपछि माथि पनि डिजाइन छ। त्यसको चाहिँ यो सुरुवाल हो, यो सुरुवाल पनि हामीले चाहिँ सिम्पल प्लाजो सिलाउने हो। अनि मैले चाहिँ आज कुन कुन कुर्ताहरू सिलाउँछु भने यो सेतो र हरियो चाहिँ सिलाउँछु, रातो चाहिँ सिलाउँदिनँ। अनि मसँग यो जर्जेट कुर्ता अनि त्यसपछिबाट यो स्कुलको ड्रेस कुर्ता पनि छ। यो चाहिँ स्कुलको ड्रेसको सिस्टरको कुर्ता हो होइन। त्यसपछि यो चाहिँ पिङ्क चाहिँ कुर्ता भयो, अनि कालो चाहिँ यसको सुरुवाल छ। यो कुर्ता सुरुवाल पनि मैले नै सिलाउनु पर्ने हुन्छ। यसको नि छिट्टै स्कुलमा लाएर जानुपर्ने ड्रेस हो, छिट्टै सिलाइदिनु भन्नुभएको छ। यो पनि मैले सिलाउनु पर्ने हुन्छ अनि कटिङ गर्नुपर्ने हुन्छ। यसको चाहिँ पछाडि हाफ कलर र अगाडि चाहिँ गला भी राख्ने हो यो कुर्ताको चाहिँ। यो सिम्पल तरिकाले नै सिलाउने हो यसको। अनि त्यसपछिबाट म अरू पनि के के छ देखाउने छु। अनि कुन कुन कुर्ताहरू कटिङ गर्छु, अगाडि कुन जरुरी छ, कुन चाहिँ मैले अगाडि दिनुपर्ने हुन्छ, त्यसलाई हेरेर कटिङ गर्दै सिलाउँदै अनि म दिने गर्छु। हजुरहरूले पनि कस्तो खालको कुर्ता कटिङ गर्न लाग्नुभएको छ र कस्तो खालको भिडियो चाहिन्छ कमेन्ट गर्नुहोला। भिडियो चाहिँ मैले रेगुलर ल्याउन सकेको छैन। यस्तै भिडियो हजुरहरूले चाहिँ म के गर्दैछु, कस्तो सिलाउँदैछु, यस्तै भिडियो हजुरहरूलाई मनपर्छ भने चाहिँ कमेन्ट गर्नुहोला। म यस्तै भिडियोहरू बनाएर ल्याउने छु है। अनि त्यसपछिबाट मसँग जर्जेट कुर्ता पनि छ। यो जर्जेट कुर्ता चाहिँ मैले यो दसैँ तिहार यता लगायत चाहिँ यति धेरै सिलाएँ कि यति धेरै सिलाएँ यो कुर्ता है, यति धेरै नै चलेको छ यो कुर्ता। कलर अब रातो र यो कलेजीमा चाहिँ यति धेरै चलेको छ। अनि मैले यो कुर्ता पनि सिलाउनु पर्ने हुन्छ। यो कुर्ता सिलाउँदाखेरि चाहिँ एकदमै ध्यान गरेर सिलाउनुपर्छ। यो मसिनो बुट्टा भरेको छ नि, यसले चाहिँ यति धेरै भाँचिन्छ नि, यसलाई ध्यान गरेर सिलाएन भने। अनि यो कुर्ता पनि सिम्पल, यसको चाहिँ सिम्पल पन्जाबी सुरुवालको सिलाउने हो यो जर्जेट कुर्ता है। अनि यसरी नै मैले चाहिँ कपडाहरू हजुरहरूलाई चाहिँ देखाएँ कुन कुन सिलाउँदैछु भनेर।
अनि अहिले चाहिँ धेरै साडीहरू पनि आएको छ फल्स लगाउन, अनि सिम्पल ब्लाउजहरू जुन समूहबाट पिकनिकहरू जानुहुन्छ नि दिदीबहिनीहरू, उहाँहरूको लागि सिम्पल ब्लाउज अनि सिम्पल साडीहरूमा चाहिँ फल्स हाल्न चाहिँ आएको छ। अनि हजुरहरूले पनि सिम्पल ब्लाउजहरू कलरवाला ब्लाउजहरू चाहिँ कटिङ गर्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला, म भिडियो लिएर आउँछु। सिम्पल कलरवाला ब्लाउज, अब समूहको साडीहरू त सिम्पल सिम्पल हुन्छ नि त, अनि सिम्पलै ब्लाउज सिलाउनुहुन्छ क्या। अनि त्यसपछिबाट चाहिँ मैले अनि भोलिपल्ट यो चाहिँ मङ्गलबार सोमबारको भिडियो त्यो भयो, अनि यो चाहिँ भोलिपल्टको भिडियो हो। यसमा चाहिँ मैले यो रेडिमेड कुर्ता चाहिँ घटाउन लागिरहेको छु। यसलाई चाहिँ फिटिङ बनाउने, यो चाहिँ रेडिमेड कुर्ता हो। यसलाई चाहिँ अब उल्टो साइडमा फर्काएर अनि नाप मैले लिइराखिसकेको छु, यो कस्टमरको हो। त्यसपछि अब यसलाई चाहिँ म फिटिङको नाप राख्नेछु। पहिला चाहिँ यसरी यसलाई राखेर आफ्नो नाप कति छ त्यही अनुसारले दुवैपट्टि साइडमा चिन्ह लगाउँछु। र यसको चिरुवा चाहिँ अलिक तल छ, यसको पनि माथि 20 इन्चसम्म चाहिँ गर्नुपर्ने हुन्छ। अनि लेन्थ पनि घटाएर अनि यसको लेन्थ पनि घटाउनु पर्ने हुन्छ। तल लेन्थमा चाहिँ यसको ऊ छैन, बोर्डरहरू केही पनि छैन, सिम्पल सादा हो। यसलाई चाहिँ फिटिङ गरेर अनि लेन्थ मात्रै घटाउने हो है। अनि मैले चाहिँ यसरी फिटिङ गरेँ, धेरै फिटिङ गर्दिनँ, टप्सहरू भनेको हल्का लुजै लाइन्छ कुर्ताहरूभन्दा। अनि ठिक्क लेभलमा चाहिँ मैले यसलाई फिटिङ गर्छु। अनि यसको बाहुलादेखि चाहिँ पुरै हामीले फिटिङ गर्नुपर्ने हुन्छ। बाहुलाको मोटा पनि यसको ठुलो छ, यसरी नै पुरै राउन्डमा चाहिँ म फिटिङ गर्नेछु है। अनि यो चाहिँ 2 दिनको भिडियो जोडेर छ है, सोमबार र मङ्गलबारको भिडियो चाहिँ मैले जोडेर राखेको छु यसमा। अनि अब पुरै त्यो कटिङ गरेको चाहिँ भिडियो खिचिदिने मान्छे पनि अहिले मसँग छैन। नानीको पनि कलेज लागिरहेको छ, त्यो कलेजको लागि यता र उता गर्दा पनि मैले चाहिँ नभ्याएको भिडियो बनाउनलाई है। अनि त्यसपछिबाट चाहिँ अनि अहिले चाहिँ यस्तै सिम्पल भिडियोहरू यसरी नै भ्लगहरू बनाउँदै आउनेछु। हजुरहरूलाई मनपर्छ भने चाहिँ कमेन्ट गर्नु होला, यस्तै भिडियोहरू अरू पनि आउनेछ ल। अनि यसलाई चाहिँ पुरै दुवै साइडमा चाहिँ बराबर चाहिँ हामीले घटाउनु पर्ने हुन्छ र चिरुवालाई पनि यसको हल्का माथि सार्नुपर्ने हुन्छ। यसो गर्दा चाहिँ हाम्रो टप्सहरू पनि एकदमै राम्रो फिटिङ हुन्छ, किनकि यो टप्सहरू चाहिँ ट्याक्कै जिउमा मिल्ने नै पाइँदैन। यदि जिउमा मिल्ने छ भने यसको चिरुवा चाहिँ अलिक तल हुन्छ। यो चिरुवा तल भएको अनुसारले चाहिँ हामीलाई लाउनलाई कस्तो अप्ठ्यारो भएको जस्तो र नसुहाएको जस्तो हुन्छ नि त। त्यही भएर यसरी नै चिरुवा चाहिँ आफूलाई कति मनपर्छ 20 देखि 21 इन्चसम्मको चाहिँ राख्न सक्नुहुनेछ ल। एकदमै सजिलो र राम्रो तरिकाले चाहिँ म चाहिँ यसरी नै टप्स घटाउँछु र एकदमै राम्रो पनि हुन्छ यसरी टप्सहरू घटाउँदा। अनि म चाहिँ यो टप्स अनि अर्को पनि छ मसँग चाहिँ, त्यो चाहिँ कस्तो छ भने त्यसको चाहिँ तल फेरमा चाहिँ बोर्डर छ, अनि त्यो बोर्डरलाई काटेर अनि त्यसको लेन्थ घटाएर फेरि बोर्डर चाहिँ माथि टाँस्नुपर्ने हुन्छ। त्यस्तो पनि हजुरहरूलाई चाहिँ भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला। म अर्को नेक्स्ट टप्सहरू आयो भने चाहिँ त्यसरी नै गर्छु। आज चाहिँ मैले पहिला चाहिँ कटिङ गरेँ र त्यसपछि यसको यो निकालेर फालिसकेँ। जुन पछाडिको कटिङ गरेको हुन्छ नि त्यसलाई टाँसेको, त्यसलाई चाहिँ उकाएर यसरी फालिदिने। अनि त्यसपछि अर्को त्यो कटिङ गरेको कुर्ताको चाहिँ सिलाएर अनि पछि त्यही माथि फेरि यसलाई टाँसेर सिलाउँदा हुन्छ। त्यसरी सजिलो हुन्छ सिलाउनलाई, एकदमै सजिलो हुन्छ। अनि यसरी नै मैले चाहिँ आजको दिनहरू चाहिँ बिताएँ। अनि यसरी टप्सहरू रेडी गरेँ। अरू पनि थुप्रै साडीहरू छ, साडीमा फल्स लगाउने छ। अनि हजुरहरूको चाहिँ पसलमा अहिले के चलिरहेको छ, अहिले धमाधम साउन हजुरहरूलाई पनि लागेको होला। भिडियो हेर्ने फुर्सद हजुरहरूलाई पनि छैन होला। म जस्तै नै हजुरहरूले पनि काममा भ्याइ नभ्याइ गर्नुभयो होला। अब झन् तिज लाग्यो, दसैँ लाग्यो, अब चाहिँ सिजन आउँदैछ हाम्रो काम गर्ने। यो चाहिँ अब यसरी मैले कटिङ गरिसकेँ। कटिङ गरिसकेपछि यसको चाहिँ केही गर्नु पर्दैन, जिउ सबै फिटिङ छ। जुन यसको यो चिरा हुन्छ नि, यो कुर्ताको चिरा मात्र अलिकति यसलाई चाहिँ माथि सार्नुपर्छ, नभए अरू त सबै ठिकै छ। म चाहिँ यसलाई यसरी सुल्टै साइडमा फर्काएर चाहिँ यसलाई यसरी फोल्ड गर्छु र यही माथि चाहिँ अनि बोर्डर टाँसिदिने हो है। यति मात्रै छ काम यसको, यसको चाहिँ अरू केही गर्नु पर्दैन। मैले चाहिँ हेर्नु त सबै रेडी गरेर यसरी राखिसकेँ। अनि यो टप्स पनि घटाएँ, अनि अर्को यो पहेँलो खालको टप्स पनि घटाएको। अनि यो तन्नाहरू पनि मैले खुटेर राखेँ। सिरानीको खोल पनि, तन्नाबाट सिरानीको खोल कसरी निकाल्ने भनेर चाहिँ धेरैले कमेन्ट गर्नुभएको थियो। अस्ति अस्ति आएको थियो त्यो सिरानीको खोलबाट तन्नाबाट सिरानीको खोल निकाल्न, त्यतिखेर चाहिँ भिडियो खिचिदिने मान्छे नभएर मैले खिचिनँ। आज चाहिँ अनि तन्ना मात्रै खुट्नु थियो, त्यही भएर यसलाई चाहिँ कटिङ गरेर तन्नाहरू खुटेँ। अनि यो पहेँलो टप्स एउटा घटाएँ, यो हुन्छ नि मिररवाला कुर्ता भन्ने हुन्छ नि बच्चाहरूले लाउने हो त्यो कुर्ता। त्यसपछि यो टप्स रेडी गरेँ, त्यसपछिबाट यो टप्स अनि तन्नाहरू सिलाएर आजको भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नु होला ल। धन्यवाद।